सेनामा हामीले शङ्का नगरौँ, सेनालाई सत्ता बुझाउँ भनेको पनि होइन। यिनीहरूलाई अहिले सत्ताबाट च्युत गर्नु छ। हामी यो असारको 8-10, यो कोरोना कम हुने बित्तिकै एकचोटि भद्रकालीमा हामी 8-10 हजार, 20-30 हजार, 40-50 हजार मान्छे गएर रिक्वेस्ट गर्छौँ, मिलेसम्म यिनीहरूलाई एरेस्ट गरिदिनुहोस्। एरेस्ट गर्ने इभिडेन्स हामी दिन्छौँ, कहाँ भ्रष्टाचार गर्नुभएको छ, कहाँ के गर्नुभएको छ भन्ने कुरा,
देशका विरुद्धमा कहाँ कहाँ सम्झौता गर्नु भएको छ?
कहाँ कहाँ सम्झौता गर्नुभएको छ। संसदमा विचाराधीन रहेका यी नागरिकता सम्बन्धी कुराहरू अध्यादेशबाट किन ल्याइँदैछन् रात रात? किन 2 करोड मान्छेलाई नागरिकता दिन खोजिँदैछ भारतका नागरिकहरूलाई? किन मलाई यो मुलुकमा अल्पमतमा पारिँदैछ, भोलि म बोल्न पाउँदिनँ, किन मेरो मुलुक सकिँदैछ? यी सबै सन्धि सम्झौताहरू यिनीहरूले भ्रष्टाचार गरेर थुपारेका सम्पत्तिहरू बोल्न सक्नु पर्यो, उहाँहरूले मलाई इभिडेन्स दिनु पर्यो। कुन पैसाले घर महलहरू खडा भएका छन्, कुन पैसाले कहाँबाट तलब तिम्रो हो, तिमीले खानै पाउनु हुँदैन, दुःख पाउनु पर्दैन भनेको होइन मैले। खाऊ, हातले खाऊ, एउटै हातले खाँदा पुग्छ भने भयो, दुइटै हात तिमीले त खुट्टाले पनि खाएका छौ। यी सबै इभिडेन्सहरू सहित हामी सेनालाई एकचोटि रिक्वेस्ट गर्छौँ, सिन्सियरली बाहिर आइदेऊ, हिम्मत गर देश। र अब त म झनै भन्छु, अब त मलाई विश्वभरिबाट फिडब्याक आइसक्यो, सेनाले लिदियो भने हाम्रो सपोर्ट छ, हामी ताली बजाउँछौँ, दीपावली गर्छौँ, त्यति चाहिँ गरिदियोस् सेनाले भनेका छन्। र जिल्ला जिल्लाबाट खबर आइरहेछ। किन डराउने हो? यिनका केही कार्यकर्ताहरू जसलाई भ्रममा पारेका छन्, अर्थात् जो बेनिफिटमा छन्, राज्यको तर मारेर बसेका छन्, यिनीहरूले टायर बाल्न खोज्लान्, हामी पनि हेर्छौँ, टायर बार्न विरोध गर्न खोज्लान्। अब त्यो भोइस गयो, सिद्धियो। सेना बाहिर आउन ढिलो नगर। मदन भण्डारी र राजवंश नाश भएको छ, अहिलेका राजाको पनि सत्ता च्युत भएको छ। ती कुरामा हामी मिस्टेक नगरौँ, नेपाली युनाइटेड हौँ, ढिलो नगरौँ, सेना बाहिर आऊ। अहिले पनि आउँदैनौ र अहिले पनि साथ दिँदैनौ। एकचोटि नारायणहिटीसम्म अहिले सेरिमोनियल किङलाई पुर्याउनमा हेल्प गर्दैनौ र राष्ट्रपति र प्रधानमन्त्रीका जुत्ता मात्रै यताउति गर्ने र सलामी मात्रै ठोक्ने एउटा चाहिँ बढी हो भने अरबौँ डलर खर्च गरेर तिमीहरूलाई पालिराख्नु पर्दैन। मैले डिजल्भ गरिदेऊ, डिजल्भ गर्नपट्टि पनि हामी लाग्छौँ। मसँग अहिले सानो फोर्स हो जस्तो तपाईँले देख्नुभएको होला, म त्यस्तो होइन। करोडौँ मान्छे भइसके, जोडिसके अहिले करोड करोडको सङ्ख्यामा।
सेनाको अहिलेको भूमिका भनेको ट्र्याकभन्दा बाहिर गएको राजनीतिलाई ट्र्याकमा ल्याउने काम, अस्थिरतालाई स्थिरता ल्याउने काम मात्र सेनाले गरिदिनु पर्यो भनेर तपाईँहरूको आह्वान हो।
हेल्प गरिदेऊ, बास एकचोटि हेल्प गरिदेऊ, त्यति मात्रै, त्यति हो अहिलेलाई। किनभने अब उनीहरूसँग राज्य सत्ता छ, सेक्युरिटी सिस्टम उनीहरूसँगै छ, भ्रष्टाचार गरेको अरबौँ उनीहरूसँगै छ। अब हामी उनीहरूसँग कन्फ्रन्टेसन गर्दैछौँ भनेपछि मलाई त्यो सेनाको सहयोग चाहियो र राज्यका सुरक्षाका अरू निकायहरूले पनि हामीलाई हेल्प गरिदिनु पर्यो। मलाई होइन, नेपाललाई हेल्प गर, तिम्रो कन्ट्रीलाई हेल्प गर, कन्ट्री जोगाउ, यिनीहरूले सक्छन्। हेर्दा हेर्दै एउटाले के भन्नु थाहा छ, मुलुकमा जे छ त्यही बेचिदिन्छु भन ल, चुरे सक्दैछ, मेरो मुलुक सक्दैछ, मेरो मुलुक चितोर्दैछ, त्यहाँको भोलि ढुङ्गा गिट्टी माटो त्यहाँका जङ्गल ती सबै सखा पारेर तराई सक्दैछ, उसको मन रुँदैन।
यही
उसले के भन्छ खुल्लेआम, मेरो मुलुकमा जे छ त्यही बेचिदिन्छु भन्छ। ऊ राजनीतिक सल्लाहकार अरे मेरो प्रधानमन्त्रीको, म टुलु टुलु हेरेर बस्न सक्दिनँ, मेरो सेना ब्यारेकबाट निक्लिन साह्रै डरायो, त्यति साह्रो कातर होला जस्तो त लाग्दैन, साह्रै डरायो भने यस मुलुकको सेना म पनि हो। जस्तै इन्डियाले सबै कुरा चाहने बित्तिकै नेपालमा अब गर्न सक्दैन। हिजो एउटा उनीहरूको कुनै पार्टी विशेषले बन्दुक दिए, बारुद दिए, हाम्रा माओवादीका केहीहरूलाई लगेर तालिम दिएर यहाँ मान्छे मराए, संरचना ध्वस्त पारे। अहिले त्यहाँको अलिकति सिस्टम अलिकति फरक पर्या हुनाले सायद अब फेरि यहाँ आन्दोलनका लागि भनेर हतियार अहिले नदेला। Let us hope for the best. एक अर्को कुरो, हाम्रो मुलुक कुनै पनि राष्ट्रको लागि उसको विरुद्धमा प्रयोग गर्न हामीले दिनै हुँदैन। त्यो दिने बित्तिकै हामी सकिन्छौँ। यो मुलुकमा बसेर भारत विरोधी गतिविधि गर्न पाइँदैन, चीन विरोधी गतिविधि पनि गर्न पाइँदैन। चीनले क्लोजली अहिले वाच गरिरहेछ, नेताहरूको ताल बुझिसक्यो, यसले त अब विदेशी सेना पनि भित्र्याउने भयो, मुलुक पनि सक्ने भयो र त्यहाँबाट क्षेप्यास्त्र चाहिँ फ्री तिब्बतका लागि चाइनामा हान्ने भयो भन्ने कुरा चाइनिजले नबुझ्ने कुरै छैन, मैले त बुझिसकेँ। अब यहाँ कुरो के छ, युरोपियन सबै युरोपभरिका दाजुभाइ दिदीबहिनीलाई विरोध गर्दिनँ, नेपाललाई माया गर्ने युरोपियनहरू छन्, तर त्यहाँको सर्टेन जत्था छ जो चाहिँ धर्म परिवर्तन गराएर नेपालमा पछिको लागि गृहयुद्धको लागि मान्छे तयार पार्दैछ। उनीहरूले हस्तक्षेप गरेका ठाउँमा संसारभरि लडाइँ मात्रै भएको छ र कन्ट्री सकिएका छन्। युरोपियन युनियन, म त अहिले अमेरिका चाहिँ कम्युनिस्ट कन्ट्री हो भन्छु, त्यसको अहिले एक्सप्लेनेसन गर्ने टाइम छैन। त्यहाँको एउटा सिस्टम जसले यहाँ आफ्ना गोटी पालेको छ, तिनीहरू इन्डियाको सर्टेन ग्रुप, त्यहाँका दाजुभाइलाई भनेको होइन, प्लस चाइना, यो यतिको खेल छ। यो खेलभित्रबाट यो यस्तो खालको एउटा यो सिनारियो निक्लिन्छ कि नेपाललाई चलाउनै मिल्दैन। अब हेर्नु यहाँ आफै मिल्दै जान्छ, हामीले धेरै मेहनतै गर्नु पर्दैन। यो यसमा तलमाथि पऱ्यो नेपाल भने उता पनि टुक्रिन्छ, उता पनि टुक्रिन्छ। उनीहरू सायद चलाक भइसकेका छन् र नेपाललाई बरु यसलाई चाहिँ बरु धनी हुनमा हेल्प गरिदिउँ, यिनीहरूलाई नचलाउँ, बफर जोन हो नेपाल, नेपाल बफर जोन रह्यो भने नि हामी सुरक्षित छौँ भन्ने कुरा उताका खास मान्छेले पनि बुझेका छन्, उताका खास मान्छेले पनि बुझेका छन् र संसारले बुझेको छ। पञ्चायत विरोधी मान्छे हो म, मैले भनिसकेँ, म झापा आन्दोलनको बेलामा पनि हिँडेकै मान्छे हो। मान्छे चाहिँ काटिनँ, मान्छे काट्ने चाहिँ
तपाईँ हिँडेकै मान्छे हो। नेपालमा कोही कम्युनिस्ट छ भने कट्टर कम्युनिस्ट तपाईँ आफै हो।
म हो, म चाहिँ कार्ल मार्क्स कुन कोठामा बस्नुभयो त्यहाँ पनि पुगेँ, लाइब्रेरीमा पुगेँ, च्यानमा पनि पुगेँ, फोटोभित्र छ अहिले तपाईँले हेरे भयो।
हजुर हजुर।
त्यति मात्रै होइन, अरूतिर सबै माओकोदेखि लिएर संसारभरिका जति ठाउँमा पनि पुगेँ। सिन्सियरली झोला बोकेको 50 वर्ष जति सिन्सियरली पढाइ जति समय दिएँ त्यति पार्टी निर्माणमा पनि दिएर बोल्ने अधिकार मसँग छ। हिजो त्यत्रो पञ्चायतको मैले विरोध गरेँ है, तैपनि मैले स्कलरसिप पाएँ, ल हेर्नु, पढ्न पनि पाएँ। मैले विरोध गरिरहेँ, मैले उसको थाहा छ उनीहरूलाई, म अलिकति स्टुडेन्टमा लिडर नै हो।
विरोध गर्दा पनि तपाईँले पाउनु।
मैले धेरै मान्छेलाई यता अनेरा सोबुमा पनि ल्याएको हो, धेरै मान्छेलाई पार्टीमै ल्याएको हो, होइन, धेरै मान्छेलाई ल्याएर सङ्गठन निर्माण गरिदिएको हो। को को हुन् भन्ने कुरा हरेक मान्छे चिनाइदिन सक्छु, मैले झुटो कुरो बोल्नु नै छैन, प्रोफेसर भइसकेको मान्छे। उसको विरोध गर्दा गर्दै पनि मलाई पढ्न दियो, एमबिबिएस पढ्न दियो। उसको विरोध गरिराखेको छु, स्कलरसिपसम्म पनि पाएँ मैले। भनेपछि ऊ कसरी निरङ्कुश भयो? बरु अहिलेका चाहिँ निरङ्कुश हुन् नि त। यदि तपाईँ अहिले एमालेको सरकार छ भनौँ, अर्थात् कम्युनिस्टको सरकार, जबसम्म उसलाई कन्फर्म हुँदैन कि यो मेरो प्योर झोला बोक्ने मान्छे हो, एमाले हो भन्ने कुरो जबसम्म उसलाई लाग्दैन, तपाईँ जतिसुकै ब्रिलियन्ट भए पनि तपाईँलाई कुनै अवसर छैन यो मुलुकमा। त्यसै गरेर काङ्ग्रेसको पनि सरकार आउँछ, कुनै दिन आउला, जबसम्म उसलाई प्योर उसलाई थाहा हुँदैन यो काङ्ग्रेस हो, तबसम्म अपर्च्युनिटी छैन। त्यसकारण बरु हिजोको व्यवस्था डेमोक्रेटिक थियो, कतिपय कुराहरू शासन सत्ता चलाउनेहरूले जानेनन् होला, हामी ती कुरा उनीहरूलाई पनि पाठ भयो होला। त्यसकारण कन्स्टिट्युसन हामी चाहिँ एउटा संवैधानिक राजा, कार्यकारी प्रधानमन्त्री, समग्र नेपालीको नेपाल, समृद्ध, साँच्चीकै समृद्ध नेपाल, त्यसको प्लान छ। मैले केही गर्नै पर्दैन। कृष्ण गण्डकीको पानी मात्रै यति यति सिसामा हालेर बेचेँ भने पनि म करोडौँ डलर ल्याइदिन्छु मुलुकमा। 1.5 अरब छन् विश्वमा।
नेपालमा एकदमै ठुलो, नेपाललाई चिन्ने हो भने नेपालमा अरबौं डलरहरू छन्।
नेपालमा त अरबौँ नेपालमा त डलर र औषधि मात्रै छ, प्राण जोगाउने पानी मात्रै छ। विश्वको रिचेस्ट नेपाल हो, ब्राजिल होइन। ब्राजिलमा त अरू किसिमको पानी छ, हामीसँग त डाइरेक्ट पिउने पानी छ। सधैँभरि एक नाश हुँदैन, सधैँभरि दुःख मात्रै पनि हुँदैन, सधैँभरि सुख मात्रै पनि हुँदैन। नेपालले पाउनुपर्ने दुःख अब योभन्दा तल जाने ठाउँै छैन। सृष्टिले सबै कुरा दिँदा दिँदै पनि अब हिजो अहिलेसम्म किन डेभलप भएन भने जुन मान्छे अलिकति कुरो बुझेका छन्, पढे लेखेका छन्, गरौँ भन्ने छन्, तिनीहरू सत्तामा पुगेनन्। सिधा कुरो भन्छु है आज तपाईँको टेलिभिजनबाट म सिधा कुरो भन्छु, सिधा सिधा है त।
एकदमै सिधा कुरा। हजुर हजुर।
कोही रिसाउँछन् होला, पछि रिसाए हुन्छ उहाँहरूले मसँग गाली गरे पनि भयो। सत्ता चाहिँ कसको हातमा पुगिदियो भने अलिकति अपराधी प्रवृत्तिका मान्छेमा पुगिदियो।
असक्षम अपराधी।
असक्षम त हुँदै हुन् र अपराधी नेचर पनि, किनभने उनीहरूले हिजो मुलुकमा न्यायको लागि भनेर मान्छे काटे, डकैती गरे, ठगे, ढाँटे, हरेक गरे, अहिले पनि झुटा सपना देखाउँदैछन् र राज्य सत्ता चाहिँ उनीहरूको हातमा छ। अब पढे लेखेका मान्छेहरू आफ्नो व्यवसायपट्टि लागिदिए अथवा पढे लेखेका मान्छेहरूले केही कुरो भनिदिन्छु न त भनेर भन्न खोज्यो भने त्यो मान्छेले भेटै पाउँदैन। उहाँहरू सुन्नुहुन्न, किन उहाँहरूलाई सुन्नु छैन। र उहाँहरू आफूलाई चाहिँ के ठान्नुहुन्छ भने सर्वे सर्वा मै हो, यो मुलुक त मेरै, मैले पो चलाउने हो त, अरू त कारिन्दा हुन् भन्ने ठान्नुहुन्छ। विवश भएर यस मुलुकका राम्रा ब्रेनहरू बाहिर जान बाध्य छन्। मुलुक कसरी बन्छ भन्ने मैले भन्नै पर्दैन। तपाईँ गल्फतिर जानुभयो भने सबैभन्दा अग्ला घर, राम्रा घर, स्टेडियमहरू जो बन्दैछन् नेपाली पाखुरीले बनाएका हुन्, अर्थात् सक्ता रहेछन् नि त मौका पायो भने। मलेसियाका उद्योग धन्दाहरू 15 लाख 16 लाख नेपालीहरूले धानेका छन्। तपाईँ कोरियामै जानुभयो, डिफिकल्ट कामहरू नेपालीले नै गरेर त्यहाँ उन्नति र प्रगति गर्दैछन् र संसारभरि जहाँ पनि पुगे जस्तो सुकै जोखिम मोलेर भए पनि अर्काका मुलुकमा गएर $200 का लागि आफ्नो घरमा छोराछोरी छोडेर, बुवा आमा छोडेर, आफ्नो मातृभूमि छोडेर रुँदै खुन र पसिना बगाएर काम गर्दैछन्। अलिकति मौका दिने र आइडिया दिने हो भने ती मेहनती पाखुराले सृष्टिले सबै दिएकै छ। यो मुलुकलाई कति राम्रो सजाइदिन्थ्यो होला, यहाँ के पुग्दैन थियो होला। त्यसकारण यी अपराधीहरूको हातबाट जबसम्म हामीहरूले सत्ता लिँदैनौँ, अहिलेका युवा, देशभरिका युवा मेरा भाइ बहिनीहरूलाई मेरो अनुरोध छ, संसारभरि रहनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध छ, हामी राष्ट्रियताको मामलामा एक ढिक्का हुनु पर्यो। तपाईँहरू मुलुक आउनुहोस्, राज्य सत्ता लिनुहोस्, तपाईँहरूसँग भोटिङ राइट हुनुपर्छ। तपाईँले पठाएको रिमिटेन्सले यहाँ मोज मस्ती गरिराखेका छन्, यिनीहरूले मुलुक बनाउँदैनन्। तपाईँहरू सबै जोडिनुहोस्। अब भोटबाटै जाने हो भने भोटबाटै जाउँ, इलेक्सन होला कुनै दिन नेपालमा, कुनै दिन होला जस्तो लाग्छ। भयो भने तपाईँ काङ्ग्रेस हुनुहोस्, कम्युनिस्ट हुनुहोस्, माओवादी हुनुहोस्, राप्रपा हुनुहोस्, जे जे हुन मन लाग्छ हुनुहोस्, मलाई त्यसमा टाउको दुखाइ छैन। एकचोटि तपाईँ सत्तामा आउनुहोस् र मुलुकको ढिकुटी राज्यको डेभलपमेन्टको लागि खर्च गर्नुहोस्। बाहिर भएका नेपालीहरूले पनि, देशभरिका दाजुभाइ दिदीबहिनीहरूले पनि झोला बोक्न साह्रै रहर छ भने माटो चाहिँ हालेर देशको चाहिँ झोला बोक्नुहोस्। अहिले पार्टी विशेषमा नलाग्नुहोस्, तपाईँ फेरि भ्रममा पर्नुहुन्छ। राज्य सत्ता गलत मान्छेको हातमा छ, त्यो खोज्नुहोस्। सजिलै खोज्न सकिँदैन जस्तो लाग्छ भने पहिला हामी एउटा आन्दोलनको रूपमा, जनआन्दोलनको रूपमा पहिला हामी जागरुक हौँ। मलाई अहिले कुनै पनि जिल्लामा गएँ भने 50,000का दरले स्वतःस्फूर्त रूपबाट मान्छे निक्लिँदैछन्। काठमाडौँ नजागिकन हुँदैन, काठमाडौँ जगाउन अलिकति टाइम लाग्छ। एकचोटि जसरी त्यो अस्ति एउटा विधेयक ल्याएको थियो नि गुठी सम्बन्धी, जराकजुरुक उठे त काठमाडौँवासी, त्यसै गरी एकचोटि उठ्ने हो र देशभरिबाट उठ्ने हो भने आन्दोलनबाटै हामीले अहिलेको सरकारलाई फालिदिन्छौँ, सरकार फालिन्छ।
गुठी सम्बन्धी विधेयक
यो संविधान फेल भयो, त्यो हामीले बनाएको संविधान नै होइन, त्यो च्याते हुन्छ, त्यो च्यातिदिन्छौँ र हामी अर्को संविधान बनाउँछौँ। त्यो संविधान भनेको त्यसमा जम्मा 120-25 जनाभन्दा बेसी सभासद हुँदैनन्। पढे लेखेको मान्छे र देशभरिका जनताले र संसारभरि रहेका छरिएर रहेका नेपालीहरूले प्रधानमन्त्री छान्नुपर्छ, कार्यकारी प्रधानमन्त्री। र त्यो कार्यकारी प्रधानमन्त्रीले सम्बन्धित विषयका एक्सपर्टहरूलाई मन्त्री बनाउनुपर्छ। एक्सपर्ट एकदम विद्वान मान्छेहरूलाई मात्रै र जानेका मान्छेहरूलाई मात्रै मन्त्री, सानो क्याबिनेट बनाउने, राज्य सत्ता उसको हातमा दिने, चाहेको बेलामा तिमी हट भन्दाखेरि त्यो प्रधानमन्त्रीलाई हटाउन पाउनुपर्छ, मैले पनि, तपाईँले पनि र संसारभरि रहेका नेपालीले पनि। किनभने हामीसँग त्यो उसले काम गरेन भने फिर्ता बोलाउने अधिकार हामी राख्छौँ। दमकतिरका केही मान्छेले छानेको अहिलेका प्रधानमन्त्रीलाई, देशभरिका मान्छेले छानेको होइन। त्यसकारण देशभरिको नेतृत्व उहाँले गर्नै सक्नुहुन्न, उहाँको भिजन पनि पुग्दैन। गाली गरौँ नभन्नु, मलाई फेरि कानुन सानुन नलगाउनु है, अहिले मसँग फुर्सद छैन, मलाई राष्ट्रको लागि हिँड्नु छ। त्यसकारण यो सिस्टम फेल भयो। प्रधानमन्त्रीलाई एउटा दुईटा कुरामा धन्यवाद चाहिँ दिन्छु।
के के कुरामा उहाँ धन्यवादको पात्र हुनुहुन्छ?
यदि उहाँले गरेको हो र भने फेरि महाकालीमा झुक्क्याए जस्तो गरेर झुक्क्याएको हो भने चाहिँ होइन, पशुपतिनाथमा जानुभयो त्यो मन पर्यो मलाई।
क्षमा याचना गर्नुभयो उहाँले, त्यो मन पर्यो। भगवान रामको माता जानकीको हनुमानजीको मन्दिर लगेर त्यहाँ बनाउन खोज्दै हुनुहुन्छ, त्यो पनि मन पर्यो। र गणतन्त्र उहाँले मान्नु नै भएको छैन कहिले पनि, त्यो नाश होस् भनेर नाश गर्ने क्रममा हुनुहुन्छ। धर्मनिरपेक्षता सङ्घीयता नाश गरिदिनु भयो भने उहाँलाई जय जयकार भन्छु म, जय जयकार। त्यो मार्गमा हिँड्नु भएको हो रहेछ भने, होइन भोट मात्रै तान्नलाई फेरि नाटक गर्नुभएको रहेछ भने तपाईँ रिप्लेस हुँदै हुनुहुन्छ पख्नु। देशभरिका युवा जागिसके, संसार जोडिसक्यो, अर्को जेनेरेसनले लिड गर्छ, अब यङ जेनेरेसनले लिड गर्छ। हामी हाम्रो संविधान आफै बनाउँछौँ, मुलुक सुहाउँदो, देशभरि कसैलाई पनि अन्याय अत्याचार नहुने, सानो र ठुलो नहुने, त्यस्तो खालको एउटा कन्सेप्ट छ। र हामी धेरैजना, म मात्रै छैन अहिले त, अब सयौँ मान्छे जोडिसक्यौँ त्यही कजको लागि। त्यसकारण नेपालको सुन्दर भविष्य छ
अघिको टु the पोइन्टमै जाउँ हामी।
भन्नु
नेपालमा अहिले सबैभन्दा ठुलो समस्या भनेको राज्य सत्ता अपराधीहरूको हातमा छ भनेर भन्नुभयो, तर यही व्यवस्थाभित्र पनि विशेषज्ञहरू, कुनै पनि सब्जेक्टका विज्ञहरू पनि त छन् फेरि त्यहाँभित्र, अर्थशास्त्रमै पिएचडी गरेका, राजनीतिमै पिएचडी गरेका।
हातमा छ। हजुर हो, तिनीहरूका कुरा सुनिँदैन, तिनीहरूका केही पनि कुरा सुनिँदैन, यो कुरा भ्रममा नपरौँ।
त्यो चाहिँ देखाउने पात्र राखिएको मात्र हो, तर उनीहरूको एक कार्यकर्ता व्यवस्थापन
त्यो कार्यकर्ता व्यवस्थापन मात्रै हो। प्रधानमन्त्रीको एडभाइजर राख्दाखेरि तपाईँ बुझ्नुहोस् न, त्यतिबाटै बुझिँदैन र रिफ्लेक्सन भएन। 1-1 करोड रुपियाँ दिएर भए पनि हाम्रो प्रधानमन्त्रीले 20 जना 30 जना एकदम एक्सपर्ट विद्वानहरूलाई एडभाइजर राखेर त्यो एडभाइस अनुसार चलाइदिएको भए त अहिले नै मुलुकले 3 वर्षमा काँचुली फेरिहाल्थ्यो नि। त्यसो त गर्नु भएन नि त। आफ्नै कार्यकर्ताहरू, अब झोले मैले भन्दा रिसाइदिनुहुन्छ होला, आफ्नै कार्यकर्ताहरूलाई एडभाइजर राखेर हुन्छ। प्रधानमन्त्रीलाई एडभाइजर सूर्य थापाले के दिन्छन्? अर्को के रिमाल थरका मान्छेले के दिन्छन्? अर्को एउटा एडभाइजर छन् अरे, के भट्टराई छन् अरे, तिनले के एडभाइस दिन्छन्? उनले मान्छेसँग कसरी बिहेभ गर्ने एउटा बिहेभियर त जान्दैनन्, सामान्य शिष्टाचार त जान्दैनन्। त्यस्ता मान्छेलाई एडभाइजर राखेका प्रधानमन्त्रीले मुलुक बनाउँछ भन्ने आश गरियो भने भ्रम। नो, को को एडभाइजर रहनु पर्थ्यो? एकचोटि भेट्ने मौका पाएको भए भनिदिन्थेँ, तर त्यस्तो उहाँ चाहनुहुन्न, किनभने उहाँलाई के लाग्छ भने म मात्रै जान्दछु। हुन त ती एडभाइजरको उहाँले सुन्नु पनि हुन्न, किनभने त्यो उनीहरूलाई चाहिँ यसो कार्यकर्ताहरूलाई राज्यको ढिकुटीबाट अलिकति कमाउने मौका दिनुभएको छ र ती एडभाइजरहरू अहिलेको धुन भनेको कमाउने मात्रै, कमाउने मात्रै, घर बनाउने मात्रै, मोज गर्ने मात्रै, फेरि सत्ता आउँछ कि आउँदैन।
एडभाइजर, ती एडभाइजर भनेको अगाडि डक्टर चाहिँ जोडिएको छ, तर उहाँहरूलाई कार्यकर्ताको रूपमा मात्र नियुक्त गरिएको छ, कार्यकर्ता व्यवस्थापनको रूपमा।
कार्यकर्ता व्यवस्थापन यसो अलिकति कमाउन् भन्ने मौका दिएको। ती विदेशीहरूले गरेको सम्मान हेर्नु, तपाईँले नेपाललाई कति इज्जत गर्थे भन्ने कुरा हेर्नु। त्यसपछि पछिल्ला दिनमा उनीहरूकै अर्कैको लै लैमा हामीले त्यो राज संस्थालाई सक्यौँ र हजारौँ अर्का महाराजाहरू खडा गऱ्यौँ जो हिलोमा तुल बिछ्याएर मुढामा उभिन्छन् र सलामी खान्छन् महाराजाहरू। तिनीहरू बाहिर जाँदाखेरि अहिले बरु एउटा कुकुर बाटामा हिँड्यो भने अलिअलि भ्यालु होला, उहाँहरूको भ्यालु छैन, भ्यालु लेस पारिदिए। र के पारे भने नेपाल भनेको चाहिँ त्यही काम गर्ने कमैया, त्यो काम गर्ने कामदारहरूको मुलुक भनेर उनीहरूलाई मसल्स चाहियो जोखिम कामको लागि भने मेरो मुलुकबाट छानिने त्यस्तो बनाए, अर्थात् हामीलाई भिखारी बनाए, अर्थात् हामीलाई गरिब बनाए। अब पर्खिने दिन छैन। त्यसकारण के चाहन्छु अहिले भने हाम्रो ब्लडमा जे छ, हाम्रो मुलुकलाई जे सुइटेबल हुन्छ त्यो चाहिँ हामीले गर्ने हो। त्यसकारण संवैधानिक राजा चाहियो। जुन संस्थालाई जो अन्यायपूर्वक मदन भण्डारीलाई मारियो र राजदरबार हत्याकाण्ड गराइयो एउटै शक्तिले, र अर्को राजालाई पनि फालियो आन्दोलनको नाममा, एउटा संवैधानिक राजा चाहियो सिंहासनमा। उहाँ चाहिँ अब कल्चरल राजा भने पनि भयो, अब जे भने पनि सेरिमोनियल हेड चाहियो मियोको रूपमा। कार्यकारी सबै पावर चाहिँ जनताले छानेको प्रधानमन्त्रीमा चाहियो। त्यो पनि 12-15 जना भन्दा बेसी हुँदै हुँदैन, बोलाउन पाउने आउने भयो। त्यसपछि मुलुक कसरी डेभलपमेन्ट हुन्छ भन्ने त मैले त राष्ट्रिय मूल दृष्टिकोण नै बनाइसकेको छ। आर्थिक क्षेत्रमा यसरी लाने, औद्योगिक क्षेत्रमा यसरी लाने, शिक्षामा यसरी लाने, स्वास्थ्यमा यसरी लाने, हामीसँग पुरै प्लानै छ, हामी ल्याइदिन्छौँ, सार्वजनिक गर्छौँ। तर अहिले त्यो मेरो मात्रै हाम्रो मात्रै भन्दा पनि मभन्दा पनि विद्वान अरू धेरै सेक्टरका मान्छेहरू जोडिएर हामी बनाउँदैछौँ र सार्वजनिक गर्दैछौँ। किनभने अब हामी 2/3 मेजोरिटी नै हामीलाई चाहियो भनेर चुनावमै जाने, आन्दोलनमै जाने, त्यसको लागि हामीलाई अलिक शक्ति पुग्दैन। अहिलेका प्रधानमन्त्रीले सजिलै राज्य सत्ता देलान् भन्ने पनि लाग्दैन र उहाँ गणतन्त्रवादी पनि होइन, सङ्घीयता प्रेमी पनि होइन, निरपेक्षता प्रेमी पनि होइन भन्ने अहिले चाहिँ मलाई लाग्दैछ। यदि त्यो रियल्ली हो, त्यस्तो उहाँको बुद्धि फिरेको हो भने चाहिँ त्यो लाइनमा अगाडि बढे भयो, जनताले साथ दिन्छन्। हामी केही नलागेर कमल थापालाई भोट हाल्ने मान्छे छन् यहाँ, एक भोट तँलाई एक भोट चाहिँ उसलाई, किनभने उसले राज संस्था हिन्दू धर्मका कुरा पनि ल्याएको थियो। त्यसो भएको हुनाले त्यो खोज्दैछन् 85% to 94% Omkar बाणीवालाले। मैले कुनै धर्म सानो कुनै धर्म ठुलो भनेर धर्म विशेषको कुरा गरेको होइन, मेरो मुलुक जोगाउने कुरा गरेको हो। वैदिक सनातन धर्मवाला मान्छे हो म र विश्वमा 1.5 अरब जति हिन्दूहरू छन्, तिनीहरूको पवित्र स्थल नेपाल हो। उनीहरूलाई ल्याएर धार्मिक पर्यटन बढाएर पनि मुलुकलाई म समृद्ध पार्न चाहन्छु, हामी चाहन्छौँ। म त के भन्नु र, धेरै एकदम स्कलर हुनुहुन्छ हामीसँग अहिले, एकदम डेडिकेटेड मान्छेहरू हुनुहुन्छ, सबै लाग्नु भएको छ।